झापाको कन्काई नगरपालिका सुरुङ्गा बजारबाट लगभग 50 मिटर दक्षिणतर्फ सुरुङ्गा टप्पुमा छौँ। यहाँ आज एउटा दुखद घटनाको समाचार लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु र यहाँ आज एउटा घरमा गौमातालाई काटी पकाई खाएको हामीले प्राप्त गरेका छौँ। दिन दहाडै गाईको यो अवस्था यहाँहरूमाझ प्रस्तुत गर्दा दुःख लागेको छ। हामी वैदिक सनातन धर्मावलम्बीहरू, हामी हिन्दू धर्मावलम्बीहरूकी आमा गाई हुन्। गाईको यो अवस्था देख्दा एकदमै दुःख लागेको छ। यहाँहरू सुरुङ्गावासी, कन्काईवासी, शिवसताक्षीवासी, झापावासी जो जो जहाँ जहाँ जहाँबाट हुनुहुन्छ यहाँहरूलाई एकपटक यो हत्या भएको स्थलमा आउनका लागि पनि म यही भिडियो मार्फत जानकारी गराउँदछु। आज यहाँ चाहिँ हामी हाम्रो आदरणीय बुवा हुनुहुन्छ, फुयाल बुवा हुनुहुन्छ, उहाँका घरबाट गौ ल्याएर यहाँ काटिएको छ। म यो दृश्य यहाँहरू सबैलाई देखाइरहेको छु। यहाँ धेरै व्यक्तिको उपस्थिति रहेको छ। प्रत्येक दिन हामी गौ माताका लागि गाईको अभियानमा जोडिएका छौँ र जोडिए तापनि हामीलाई यो वैदिक सनातन धर्मावलम्बीहरूमाथि एउटा चुनौती यहाँ आएको छ। यहाँका स्थानीय धर्मानुरागी सज्जनहरूको, यहाँका स्थानीयवासीहरूको राय एउटै मात्र रहेको छ। जहाँसम्म यो गौको हत्या गर्ने व्यक्तिको खोज तलास गरेर उपयुक्त कारबाही हुँदैन र अर्को घटना नघटाउनका लागि केसम्म उपाय गर्न पर्छ यो कुरा चाहिँ प्राप्त नगरिन्जेलसम्म यहाँबाट गाईको लास नउठ्ने भन्ने कुरा पनि हामीले यहाँ जानकारी प्राप्त गरेका छौँ। र यहाँ मेयर साहब पनि हुनुहुन्छ, उहाँ पनि यो हत्या स्थलमा आउनुभएको छ र यहाँबाट भित्र कसैलाई पनि जान दिएको छैन। हामीले केही भर्खरै भित्र छेउबाट हेरेर यो त्यहाँको दर्दनाक अवस्था हेरेर आइसकेका छौँ र तपाईँहरू सबैलाई यो मैले जानकारी गराइरहेको छु। वैदिक सनातन धर्म संरक्षण समिति झापा स्थानीय तहका सबै 15 वटा पालिकाका साथीहरू, वार्डका साथीहरू र हाम्रो जति पनि धार्मिक सङ्घ सङ्गठनहरू छन्, जति पनि धार्मिक चाहिँ आध्यात्मिक सङ्घ संस्थाहरू छन्, यी सबैलाई हामी यहाँ यो क्षेत्रमा आइदिनु हुनका लागि हामी अनुरोध पनि गर्दछौँ। यहाँका स्थानीयहरूको निकै ठुलो आक्रोश रहेको छ। यो भिडियो सबै समक्ष सेयर गरेर पुर्याइदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। कसको मन रुँदैन होला, जन्मिँदादेखि मृत्यु पर्यन्तसम्म गाई नभई नहुने हाम्रो यो वैदिक सनातन पद्धतिको सनातन धर्मको चाहिँ यो गौमाता विश्व जगत जननी की आमा हुन्। ती आमालाई प्रत्येक दिन काटिरहेको हामीले यो दर्दनाक अवस्था देखेका छौँ। तसर्थ हामी तपाईँहरू समक्ष गौमातालाई हत्या गरेको ठाउँबाट आह्वान गरेका छौँ। सुरुङ्गावासी, झापावासी सबै सबै धार्मिक व्यक्तित्वहरू आइदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। राजनीतिक व्यक्तित्वहरूलाई पनि हामी यहाँ बोलाइरहेका छौँ। तसर्थ यो सुरुङ्गा बजारमै यसरी सुरुङ्गा जस्तो सबै धर्मावलम्बीहरू मिलेर बसेको समाज, जहाँ वैदिक सनातनीहरूको 99% बाहुल्य रहेको यो ठाउँमा यसरी गौको हत्या गरिनु यो साह्रै ठुलो पीडा हो। काहीँ कसैकी लक्ष्मी पूजाका दिन पूजा गरेकी गाईलाई ल्याएर यहाँ हत्या गरिएको हो। तसर्थ हामी यो हत्या गर्ने व्यक्तिहरूलाई यहाँ नल्याइन्जेलसम्म र उनीहरूलाई उचित कारवाही नगरिन्जेलसम्म हामी यहाँबाट निस्किने छैनौँ। तसर्थ रात होस्, बिहान होस्, अर्को दिन होस्, तपाईँहरू सबैलाई हामी अनुरोध गर्दछौँ, तपाईँहरूको उपस्थिति अनिवार्य रहोस् भन्ने जानकारीका साथ मैले यहाँको यो अहिलेको पछिल्लो समयको भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। तपाईँहरू सबैसँग म लाइभमा पनि जोडिरहेको छु। कन्काई नगरपालिका सुरुङ्गा 3 नम्बर वडा, जहाँ चाहिँ टप्पु चोकदेखि ठिक पश्चिमपट्टि हुलाकी मार्गको अगाडिपट्टि यो घर रहेको छ। यसरी दिन दहाडै अनि यसरी चाहिँ अर्काको गाई ल्याएर चोरेर ल्याएर हत्या गरेर खाने सुरुङ्गामै भएको यो घटनालाई हामी यो जबसम्म यसको सत्य तथ्य बाहिर नल्याइन्जेलसम्म हामी धरना दिएर बस्ने वैदिक सनातन धर्मावलम्बीको यो चाहिँ अडान रहेको छ। तसर्थ तपाईँहरू पनि सबै सबैलाई हामी अनुरोध गर्दछौँ, तपाईँहरू पनि सबै सबै जोडिनु हुनका लागि पनि अनुरोध गर्दछौँ। यही घर हो जहाँ चाहिँ गाई काटिएर राखेको छ, काटेर राखेको छ भित्रपट्टि, र त्यहाँभित्र पकाउँदै गरेको कराई पकाएको गाईको चाहिँ मांसहरू पनि त्यहाँभित्र रहेको कुरा यहाँहरूलाई मैले देखाइरहेको छु। यतिखेर झापाका विभिन्न पत्रकारहरूको पनि उपस्थिति रहेको छ। म पत्रकारज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यस्तो खालको घटना अब नदोहोर्याउने खालको कडाभन्दा कडा कारबाहीको माग साथ अगाडि बढ्नु हुनका लागि मैले चाहिँ अनुरोध गरिरहेको छु। सबै सबैलाई यो दृश्यले दुःख दिएको छ। यस्ता खालका लाइभ भिडियोहरू लिएर आउँदाखेरि यहाँहरू सबैलाई कष्ट पनि पुरेको छ। तर यो यस्ता खालका घटनालाई निर्मूल गर्नका लागि, जरैदेखि निमिटान्न हटाउनका लागि तपाईँ हामी एक भएर अगाडि बढ्नु जरुरी देखिन्छ। प्रत्येक दिन झापाबाट सयौंको सङ्ख्यामा गाई बाहिर जान्छन्। प्रत्येक दिन ती गाईहरूको हत्या हुन्छ। यो कुरा नेपाल प्रहरीलाई पनि थाहा छ, नेपालका हरेक निकायलाई थाहा छ, राजनीतिक निकायलाई थाहा छ, तर यो घटना रोक्न कहिले पनि सकेको छैन। त यो यसमा सबैको चाहिँ मिलेमत्तो भएको जस्तो देखिन्छ। योभन्दा पहिला तपाईँको दमकमा चाहिँ यस्तै खालको घटना घटेको थियो। त्यो घटनामा पनि केवल 2-4 महिना 2-4 दिन चाहिँ जेल पठाएर अनि यो यस्ता खालका घटनालाई गोप्य राखिन्छ। यो घटना साह्रै दर्दनाक घटना हो। गाई राष्ट्रकी आमा हुन्, cow is mother of world, गाई विश्वकी आमा हुन्। तसर्थ गाईलाई मार्ने र काट्ने अधिकार कसैको पनि छैन। यो विषयमा तपाईँहरू समक्ष यो दुःखद खबरलाई लिएर जोडिरहेको छु। तपाईँहरू सबै सबैलाई स्वागत गर्न चाहन्छु यो लाइभमा पनि, र यो लाइभलाई सबैले सेयर गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। सर, यो कतिखेरको यो घटना छ, केही अलिकति यहाँलाई जानकारी छ?
मैले सुनेअनुसार यो राति 2 बजी हाम्रो यहाँ नजिकैबाट चाहिँ लैनो एक महिनाको गाई ल्याएर जसरी अर्काको गाईलाई चोरेर ल्याइएको छ, जसरी यो हिन्दू धर्ममाथि प्रहार गरिएको छ।
हजुर, अर्काको घरको गाई हो यो? हजुर।
यदि प्रशासन यहाँको अघि पनि हाम्रो एकचोटि कुरा भयो, प्रशासनले यदि उहाँहरूलाई पक्रेर ल्याउन सक्छ त सक्छ, ठिक छ, होइन भने हामीलाई जिम्मा दियोस्। यसको कसरी निराकरण गर्नुपर्छ हामी अहिले तत्कालै गर्न तयार छौँ। उहाँहरूले केही मान्छेहरूलाई पक्रेको छौँ, तपाईँहरू संयमता अपनाउनुहोस् भनेर यहाँको सबै भिडहरू पर्खिराखेको छ। यदि
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। अनलाइन सोफा सेन्टर, बिर्तामोड सिटी सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।